हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो ट्विन्स कपल युट्युब च्यानलमा। फेरि पनि म हुँ हजुरको साहुनी दिव्या श्रेष्ठ। आफ्नो इन्ट्रोडक्सन दिनु भन्नुभएको थियो, त्यो भएको भएर चाहिँ म हुँ दिव्या रानी, हजुरले चिन्नुभयो होला होइन। अनि आमा बिचरा के गर्नु भएको त, त्यसलाई रिसाइरहेको थियो। सो गाइज, आज चाहिँ मेरो छोरोको फोटोसुट छ होइन, 7 मन्थ कम्प्लिट भएको फोटोसुट हुँदैछ होइन। अब हामी चाहिँ बाहिर स्टुडियोमा जानु लागेको त होइन, आफ्नै घरमा नेचुरल प्रविधिद्वारा हामी फोटोसुट गर्न जाँदैछौँ साथीहरू होइन। अनि अब क्यामराम्यान चाहिँ हाम्रो भाइ हुनेवाला छ है, किनभने अब म त उसलाई बोक्दैमा मेरो ध्यान केन्द्रित त्यतै हुन्छ नि त, त्यो भएको भएर चाहिँ होइन।
औ छोराको रक्स देखेको यहाँ।
अनि बाउ छोरा यहाँ देख्न, छोरा रिसाएर उसलाई फेरि धेरै त्यो धेरै किची किची चराएको मन पर्दैन, बाउ फेरि चिप्री चिप्री पार्छ क्या, अनि छोरो रिसाएर फेरि बम हुन्छ होइन। बाउ छोराको लडाइँ पर्छ बेला बेलामा है, के गर्नु गाह्रो छ हौ। ल उठ आमामामा, का औँसीको रात का पूर्णेको जुन प्रभु।
छोराले बाउलाई सुताएको कि बाउले छोरालाई सुताएको?
अँ बाउ, का औँसीको रात का पूर्णेको जुन, हे प्रभु। त्यसको हातनिर राख्दा त तपाईँको हातै नदिँदो पो रहेछ त यार, क्या मजाकै भाइ।
हो, सुताइरहेको छोरोले मलाई लुलु लुलु गरिरहेछ।
गन्धो आ, तिम्रो फोटोसुट स्टार्ट। भाइ खेलाउन त सबै बटुलेर यहाँ राख्छ। आज भाइलाई चाहिँ एक्स्ट्रा पोजमा खिचिदिउँ, कति एउटै पोजमा खिच्नु भने छोरा। यो टी सर्ट चाहिँ होइन उसलाई एकदमै सुट गरेको छ होइन। यो टी सर्ट चाहिँ हाम्रो प्यारी दिदीले दिनुभएको गिफ्ट हो। कस्तो क्युट दिएको छ उसलाई चाहिँ, व्हाइट अनि यस्तो रेड ओरेन्ज ब्लू कस्तो राम्रो देख्छ कि के गर्नु यहाँ। उसको चाहिँ अब स्काई सुतेकै मौकामा चाहिँ गर्नु पऱ्यो, किनभने अब ऊ उठेपछि त यो जिन्दगी जिउन दिँदैन हामीलाई। सबै सर्वसम्म के भन्छ सर्वत्र सफा पार्छ यार, हैरान पार्छ होइन। ऊ सुतेकै बेलामा चाहिँ हामी गर्दैछौँ। यो पालि चाहिँ हामीले एक्स्ट्रा फोटोसुट गर्छौँ, सबै खेलाउन राखेर भनेको अरू खेलाउन कता पो हुन्छ, सब फुटाएर फालिसक्यो है। पछि मेमोरी हुन्छ नि त, उसले अब मेरी आमाले मलाई यस्तो यस्तो गरेर चाहिँ गरिदिएको रहेछ भन्ने उसलाई पनि फिल होस् न, अनि झन् धेरै माया बढोस् आमाप्रति होइन छोरा, हो भनिदियो। सबै तिम्रो दाजुले फुटाएर टुटाएर राखिराखेको छन् छोरो, तिमीले खेल्ने बेलासम्म त सफा हुने रहेछ। के गर्नु गाह्रो छ तिमीलाई नि। अब यही खेलाउन खेलाऊ, अब बहिनीले पनि यही खेलाउन खेल्छ, टुटे फुटेकै जोड्दै खेल्ने। खेलाउन किनिदिएर काम छैन तिमीहरूलाई होइन। फेरि उनीहरूको दाजुभाइले फेरि एउटा खेलाउन खेलिसकेपछि अर्को फेरि खेल्दैन, के गर्नु भिआइपी पर्सनहरू गाह्रो छ यार। आमाले यहाँ भाँडाकुटी खेलेर हुर्क्यो।
ढुङ्गा र काठ खेलेर हुर्क्यो भने।
कान्छ अब यसरी मिलाउँ न त होइन, मिलाऊँ खेलाउन सँगसँगै तिमीलाई राखेर टक्कसँगले बाइक। ल भाइ खतरा फोटो खिच्यो एउटा। मुखमा हाल्नु हुँदैन, मुखमा हाल्नु हुँदैन फोहोर। आमामामामा तिमी कबसे फोहोरी हो गए। हुन्न छोरो, no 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 no, मुखमा हाल्नु हुँदैन त भाइ। कुन खेल्न मन लाग्छ खेल ल, त्यो दादा उठेपछि केही खेल्न दिँदैन, खेल ल, सब खेलाउन खेल। त्यो चाहिँ मुखमा चाहिँ नहाल नि छोरो, कस्तो फोहोरी बानी हो, मुखमा नहाल त बाबा, हुन्न।
छोरो के हुँदैछ यहाँ?
साथीहरू काइज पनि फाइनल उठिसक्नु भएको छ। दाजुभाइको यसो फोटो खिच्नु भने, तर मेरो छोरा त के
छोरो ए यहाँ हेर, कहाँबाट लाग्यो गोली भाइले त? सुपर के अरे सुपरम्यान लागेछ त।
दाजुभाइ उत्रा उत्रै बराबर देख्न थालिसक्यो।
सुपरम्यान भयो, सुपरम्यान भयो छोरो।
बेबी बाबुलाई माया गरिदियो, माया गरिदियो बाबुलाई।
माया गर्नु भाइ पनि फेरि लपक्कै आउँछ, माया गर्नु भाइ पनि लपक्कै हिँड्छ र।
ल ल ल आमी चाहिँ मेरो बच्चा बाबु।
सुपरम्यान भन, सुपरम्यान भन त।
हजुर हजुर हजुर।
कसलाई माया गर्ने, भाइलाई कि मलाई? के गर्छ भाइ?
भाइलाई माया गर्ने कि मलाई माया गर्ने भन त।
भाइ।
दिया छोरो खोइ। आम्बो, हिरो भएर रहेछ त छोरो त।
कान्छु।
त्यो चाहिँ हाल्ने।
भाइले भात खाएन अझै? किन खायो? कस्तो मिठो भात आज। भात छैन रे? ए। ए छोरा, बाउ छोरा के गरिरहनु भए?
सुपरम्यान भएको छोरा फोटो खिचिदिइसक्यो अरे।
अँ।
यसलाई फोटोसुट हाने हो।
अँ।
अनि ओल्ड 8 मन्थ ओल्ड भन्ने पहिलेको त्यो यस्तो थियो त, त्यो नदिएको।
त्यो ल्याइन, के गर्नु?
ए। के पारा हौ छोरो?
हजुर।
सानो भइसक्यो त्यो आफै चाहिने हेर त। ए छोरा, ए। ए।
पर्सनल चाहिने भइसक्यो।
ए। ठिक ठिक भन।
दियाङ, येलो, बेबी ल्याऊ। उसलाई बाइक ताकिरह, दादाले जे खेल्यो त्यही चाहिन्छ उसलाई पनि फेरि। बर्ड। सानो बर्ड भन्नु।
सो आजबाट चाहिँ हाम्रो छोरो 7 मन्थ पुरा भएर कति हो, 8 मन्थ लागेको हो?
अँ।
8 मन्थ लागेको हो।
यस।
हजुर।
उसलाई पनि गर्नु पर्यो रे बिचरा, गाह्रो छ हौ। एकछिन कान्छलाई इग्नोर गर्नु न, सङ्कल्प के गर्दो रहेछ।
काहीँ तिमी मेरो छोरा होइन त। भाइले मात्रै माया गर्ने ल। हजुर।
त्यसलाई हेर्दै नहेर्नु न, काईलाई एकछिन हेर्दै नहेर्नु न, काई के गर्दो रहेछ हेर्नु एकछिन। बिचरा तर कस्तो हुँदो रहेछ। मलाई रुन मन लाग्यो।
के गर्छ छोरो? तिमीले नि माया गरे हो? हो? उत्रै उत्रै सबै केटाहरू।
एकछिन काईलाई इग्नोर गर्नु न, हेर्दै नहेर्नु के गर्दो रहेछ।
वाउ।
कान्छलाई प्राङ्क हानिदिनु पर्यो आज। काईलाई प्राङ्क गर्नु पर्यो।
जा, जा। उता जा।
के गरेको बिचरा? तपाईँ चाहिँ के गरेको? बडाङ बुडुङ बडाङ। त्यसलाई माया गरेको गर्नु नि, त्यो आफै आफै थाहा हुन्छ तर। हजुर। के गर्दैछ दुइटा डल्लाहरू? दुइटा डल्लाहरू के गर्दैछ? बल खेलेर सानी, बल खेल।
हजुर। हजुर। फोटो कस्तो खिच्छ छोरो? हिरो कि भयो?
के गरेको कायुले?
मलाई यहाँ हेर न, यो बोक भन्छ कि, यहाँ हेर न, जिउ दिएको हेर न, डर डर गरेर दिएको छ कि।
कायुले के गरेको?
आयो, आमा, आमा, जिउ दिएको छ कि, हेर है, हेर है। ल, आऊ छोरा, आऊ। आऊ, आऊ, आऊ। यति डर गरेर दिएको छ कि।
दियो, ल्याऊ। फिस। ओह, ओह, ओह। उसलाई चाहियो, लु।
वाह, एकछिन, एकछिन। वाह, वाह। आऊ, आऊ। ओइ, गरे।
आउँछ, अहिले त बोलायो भने। ल खेल। खेल्ने कुराहरू चाहिँ उसको मसिनो मसिनो कति धेरै थियो है, सबै फालेर फालेर सिधाइसक्यो। खै कता कता पुरै पुऱ्यायो कि यसले त खालि एकछिन आधी घन्टा मस्त खेल्छ, अनि त्यसपछि त कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। यहाँ आऊ छोरा, यो त यहाँ हो नि त बेबे।
उसलाई नयाँ चिज भनेको धेरैमा धेरै 1 घन्टा, आधी घन्टा, 15-20 मिनट हो, त्यसपछि चाहिँदैन। देऊ नि त नि बाबुले एउटा।
देऊ भनिसक्यो।
बाबुले देऊ एउटा। केही हुन्न, देऊ।
त्यो यहाँ होइन छोरा, यहाँ। यहाँ, यसरी हाल्नु। त्यो हाल त, ल हाल त।
बाबुले नि कुन खेलौँ कुन खेलौँ भएको क्या?
त्यो फोटोसुट पनि भइसक्यो होइन बेबीहरूको चाहिँ। अब त्यति बेला उनीहरूलाई राम्रो फोटो खिच्नै पाउँदैन, राम्रो फोटो खिच्नु भन्दा पनि पाउँदै पाउँदैन होइन। कान्छी ल दाजुभाइ एउटै कुनामा डिस्कस गरे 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 हैरान लाग्यो।
हो छोरो हो।
सँगै मिलेर खेल्छ कि भनेको खै।
ए, यस्तो छ पारा, फोटो खिच्नेको पारा हो। के हो छोरो यो? हजुर। ओहो। के हो, के हो छोरो? के हो त्यो? के हो छोरो, के भयो?
ए, त्यो हेर्नु त, स्ट्यान्ड सबै त्यसले भाँचेर खाटको कुनामा राखेको थियो, त्यो पनि उसले लुका लिएर।
के गर्यो छोरो? तिमीले के हो? के गर्नु भाँच्यो? कसले हो? तिमीले हो? कसले? दियास भन त। यहाँ, यहाँ आऊ त, यहाँ। हजुर।
ए, बेजो, त्यसले सबै तोडफोड गरेर सिध्याउँछ।
छोरो यहाँ आऊ त।
कान्छो, अब
कायो?
जाउली माम खाने के?
कसले भाँचेको त्यो? कसले?
कसले? दियान्सले? अँ, दियान्सले।
हजुर।
यहाँ छ, यहाँ।
हजुर।
खेलाउनु के सब तोडफोड गरेर के राखेको सानी। अब तिम्रो सबै सामानहरू समेटिदिन्छु। अब म चाहिँ तिमीलाई जाउली मम खुवाइदिन्छु।
सबैलाई ओके।
ओके गाइस, हाम्रो त्यो चाहिँ अब खानाको लागि रेडी होइन भाइ? रेडी?
भाइ साहब, मामा आ गया तुम्हारा।
Come on, baby.
भ्लगरले भिडियो खिचिरह है यहाँ। खै के गरे हो? अबे भिडियो खिचिरहेको रहेछ नि, फोटो खिचिरह। यामा हो, आजभोलिको बच्चालाई के सिकाउनु पर्छ त साथीहरू?
भ्लगर बन्छ है साथीहरू।
हजुर, के गरेको? क्यामेरा अन कहाँबाट गरेर सिके है तिमीले? हजुर, त्यो निकाल्ने?
खानाको लागि रेडी भयो होइन?
नो।
उसलाई चाहिँ म यसरी खुवाउँछु।
यो जिद त डाइपरहरू सब यहाँ डुङ डुङ फालेर केही राखेर हिँड्दैछ। यस यस यस, अटेरी जिद्दी, एकचोटि भने जस्तो भनेपछि भने भने गर्छ यार। तिम्रो पनि त्यहाँ मामाम सेलाइसक्यो, अब मामाम खान जाने।
बाबा, एक्साइटेड हो तिमी? एक्साइटेड?
अर्को यहाँ जिब्रो झिकेर एक्साइटेड भइसक्यो खानालाई।
ऊ चाहिँ होइन, अब लिटो खाँदैन, जाउली मामै खान्छ। माम भात तरकारी खान्छ बरु, जाउली त मरै खाँदैन कि के गर्नु, जे खुवाउँछ त्यही खानै पर्यो।
जाउलो खाँदैन अरे।
ए सरी, लिटो चाहिँ खाँदैन, लिटो स्यालिस त्यालिस के के हो त्यो केही खाँदैन होइन सबै।
डाइरेक्ट हम भात में जाएंगे, भात कुमार।
माम माम खाएंगे होइन छोरो? तातो छ बाबा।
हम भात लभर हे भन्देऊ न।
तातो छ, पानी खाऊ न छोरो।
सानी, तिम्रो नि मामाम खाने बेला भयो त राजकुमार। ओ राजकुमार। कसले सिकाइनेलाई यस्तो भिडियो गर्नुलाई फेरि हेर्न, क्यामेरा आफै अन गर्छ। मोबाइल लग्छ होइन, लग्छ, ऊ आफै क्यामेरा अन गरेर के गरे है त्यस्तो। ल हेर्न हेर्न हेर्न, ल भिडियो गरिरह ल। जिन्दगी उम्र तीन पात भन्थे।
भोक लाग्यो त?
पा खाइछु र तिमीले? खाऊ है, मोटाउनु पर्यो नि त, खानु पर्यो। ओ डन्जी, मामाम खानु जाउँ जाउँ, हामी पनि मामाम खानु। ए सान भाइ।
म हात धोएर आउँछु है।
ओ मान्छेलाई पनि म चाहिँ अब मामाम खुवाउनुतिर लान्छु। उसलाई चाहिँ अब एकछिन खुवाउनु जान्छु। मैले कार्टुन देखाउने गरेको छु, त्यही भएर उसलाई मोबाइल लिएर आऊ भनेको, कहाँबाट मोबाइल लिएर आइसकेको छ होइन।
म हात धोएर आउँछु।
मामको फोन कहाँ थियो बेबी? यता थियो हो। जाउँ मामाम खाने। उहाँ चाहिँ खानालाई पुरै एक्साइटेड भएर बसिसक्नु भएको छ। अब हाम्रो काइन्स पनि खाना खान जान्छ। हेर त, क्यामेरा अन गरेर ह्याङ गरिदिइसक्यो मेरो मोबाइल। ल कार्टुन हेर्दै हामी एकैछिन मामाम खाने। ल let's go, let's go.
के भयो? मामाम नखाने? नखाने मामाम नखाने?
हजुर, के?
दियो।
ए ओ हेर, दादाले के के गर्छ सानी, दादाले के के गर्छ हेर त। ऊ दादाले के गर्यो फेरि?
ती बस न, ती बस कोप्टे।
त्यो चिन्टु लिनु
हाम्रो चाहिँ यत्रो धेरै लुगा धोएको थियो होइन, सब लुगा पटाउँदैछ काब्बेले चाहिँ। फोटोसुट सोटोसुट सबै सिद्धो नि त।
लुगा वासिङ मेसिनमा लुगा भयो। हजुर यता आइसक्यो नि त, हजुर यता आइसक्यो।
ए प्रभु, चिम्टी सब भात चाहिँ सिधिहाल्यो छोरो तिमीले।
तिमीले त सब सफा बनाइसक्यौ नि।
भाइलाई देऊ न त, फेरि भाइ रिसाउँछ फेरि।
बाबुलाई गरेर देखाएको त फेरि, अघि गरेको जस्तो गरेर देखाएको।
गर छोरो। टाइट। भाइलाई गरेर देखाइदेऊ न। के गरे?
यस बाबु, अभि टाउको टसाएरै बस्नु पर्यो त फेरि। अरे शिव, लुक जा रे लुरे भाइ, लुक लुकै जा।
भएन भएन भयो बस।
भयो बस गरौँ। भयो त बाबा, भयो त हौ। तिमी त के साह्रो तास्यो?
उसलाई भाइलाई मात्र माया गर भनेर उहाँ जेलस भएर दौडी दौडी गएकोमा।
भाइलाई अप्ठ्यारो भइसक्यो। कायो दिदीको चाहिँ खानेकुरा खाएर अब खेल्ने टाइम चाहिँ सुरु भएको छ इभिनिङमा। यसरी खाएको पचाउनुहुन्छ उहाँहरू चाहिँ। आ बल कहाँ गयो बेबी? वा पास गर त बेबी। ल पास गर्ने मान्छे भएन त ए। अब अर्को सानो मान्छे यता होइसिन्छ, कता हो, यता होइसिन्छ। खेल्ने बेला भइसकेको छैन हजुरको। दादा एक्लै भयो त, पास पास गर्ने मान्छे पनि भएन त। हाम्रो बुढाहरू चाहिँ बिहान बेलुका यसरी एकछिन बाहिर यसरी खेल्नुहुन्छ बाहिर। अब मेन हाम्रो चाहिँ अगाडि रोड छ होइन, त्यो भएकोहरू चाहिँ हामी चाहिँ गेटबाट बाहिर जान दिँदैनौँ, भित्रै खेलाउँछौँ बच्चालाई यसरी। अर्को प्लेयर बाबा आउनुभयो। कतिजनाले यहाँ विकल्प दाजु दुब्लाउनु भयो, आखिर कारण के हो भन्ने हुन्थ्यो, भनिदिनु पर्यो।
खै बिरामी भएर त हो नि।
के तनाव पर्यो यस्तो दुब्लाउनु। हाम्रो ब्रदर चाहिँ बिरामी हुनुभएको थियो अस्ति नै, एक हप्तासम्म थला परिरहनु भएको थियो।
दुब्लाउनु पनि। आऊ कायु,
त्यसपछि चाहिँ सर्लक्कै वेट लस गर्नुभयो।
आऊ
ब्रो कम here, कायान्स कायु
आऊ आयो कायन, ओ कायन
कमन बेबी। छि फागर छि छि बेलन टिपेर ल्यायो नि फोहोर।
यहाँ।
नो त्यो फागो त्यो फा आ
हुन्छ
आ ए आऊ छिटो छिटो, फास्ट फास्ट फास्ट। छ्या त्यो फोहोर टिप्ने काम नगर नि बेबी। नो कमन हजुर। छि तास हेर नि, तास फेरि कहाँबाट भेट्यो फेरि। छ्या सानो ए कायास बेबी बल खै त, बल चाहिँ आयो त बल बेबी। अब त्यतातिर जाने होइन है फेरि। कहाँ गएको ए, किराले टोक्यो अब। ऊ कहाँ गयो त्यो
हजुर
सानो साप आउँछ है। दिव्या हेर त्यो कहाँ गयो
डल्लु कहाँ हो मेरो छोरो, कहाँ हो? के खोज्या, के हो खोज्या, के बल यता काबे बल कहाँ छोरो?
यो बल। ए
घटेर
मारेको कहाँ भन्दा तिमी मलाई छोडेर
कति घन्टाको लागि त्यो पनि
त्यसो नसुहाउने पो रहेछ मारेको त। कहाँ जान लाग्यो खास?
छिटो आउने त्यहाँ घर भन्नु।
रातिको 8-9 चाहिँ बज्नु भएन, छिटो टक्लक्क 7 बजी आइपुग्नु पऱ्यो। बुझ्नुभयो नि?
त्यो त परिहाल्यो नि, ज्यान घटेर यस्तो भयो।
दस बिराका बत्ती हिँड्नुहुन्छ, खाएको पनि घट्छ। छोरा राजकुमार
आऊ
बेबे आइपरी बल खेल्ने कि आऊ बेबी?
कान्छी आउन जेरी खाएर मलाई ल्याएको साँच्चीकै।
ए भाइ
भाइ छ र कोठामा छैन होला, कपाल काट्न गयो,
भाइ कपाल काट्नु
हेलमेटै छैन हेर्नु त।
एकछिन वेट गर्नु न।
कपाल काट्न जान्छु भन्थ्यो, गयो होला।
यसो हिँड्दै इभिनिङ वक गरेर आउनु न, कहाँ बाइकमै जाने छ।
कहिले यसो खुट्टालाई नि दुःख दिनु पर्यो के।
देख्न सक्नुहुन्छ विकल्पको हालत कस्तो छ होइन।
च्यासे विकल्प
मेरो चाहिँ यहाँनिर अलिकति दारी जुङ्गा पनि पलाएर यस्तो यस्तो भएको छ। यो हुन्छ नि बिरामी भएर सुतेपछि अलिकति हेर्छ हुन दारी कपाल काट्न मन नलाग्दो रहेछ अनि एकदमै धेरै विकनेस पनि हुँदो रहेछ होइन। म चाहिँ घरै हुन्थेँ, सुतिरहेको हुन्थेँ अनि एकदमै धेरै विकनेस, टु मच चाहिँ विकनेस भएको थियो नि त। अनि त्यो भएर कहिलेकाहीँ प्रोटिन सोटिन खुवाउँथिन् उनले, अनि यसो खानेकुराहरूमा खुवाउँथिन्, एप्पल सेप्पल स्याउ स्याउ फलफुल खुवाउँथिन् होइन। त्यही भएर पनि चाँडो तन्दुरुस्त हुन सकेँ कि जस्तो लाग्छ। कम्प्लिटली मलाई चाहिँ ठिक भएको छैन है। अनि एकदमै विकनेस क्या, शरीरमा चाहिँ केही पनि इनर्जी नै नभए जस्तो, एकदमै धेरै विक भए जस्तो फिल भएको भएर चाहिँ म 3-4 दिन त खाना पनि खाइनँ, तिमीलाई थाहा छ होइन।
सानो यहाँ
खानासाना केही पनि रुचेन, खाना पनि सकिएन होइन। अनि शङ्का लाग्यो कि डेङ्गु हो कि भयो कि क्या हो मलाई होइन भन्ने शङ्का पनि लागेको थियो।
कस्तो बुढो देखाए।
बुढो कसैको त बुढै हो होइन, के हो दिव्याको त बुढै हो, तर पनि अब लगभग लगभग यस्तो 40 कटेसी रमाउला भन्ने गीत सुनेको छौ? 40 कटेसी रमाउला भन्ने गीत छ, तर म चाहिँ 40 कटेसी अब 30 कटेसी यस्तै हुँदो रहेछ जस्तो लाग्छ। 40 कटेसी रमाउँछु भनेर नसोच्नुहोस् तपाईँहरू, हो दुब्ला दिव्या सुन्यौ, 40 कटेसी रमाउँछु भनेर सोच्नु बेकार रहेछ।
म पनि दुब्लाएको छु यार।
30 कटेपछि नै अटोमेटिक मान्छेको त्यो हुन्छ नि रमाउने उमेर, रमाउने त्यो हुन्छ नि त्यो घट्दो रहेछ, त्यो एउटा रमाउने मन चाहिँ घट्दो रहेछ। त्यही नै हो।
साथीहरू, म हेर्दा सर्लक्कै घटेको।
घटिसकेको छु।
हो ल, हाम्रो जेनी पनि यहाँनिर छ। जेनीलाई खाना दिएको, जेनीलाई खाना दिएको। मैले के भन्दै थिएँ भन्दा 40, यहाँ आउनु, तिमीलाई एउटा कुरा थाहा छैन, 40 कटेसी रमाउला भन्ने गीत छ नि, म चाहिँ त्यो गीत मन परेन।
किन?
30 कटेसी नै मान्छे त्यत्तिकै अटोमेटिक बुढो बुढो भएको फिल हुँदो रहेछ। 40 कटेसी कसरी रमाउने एउटा?
खै म त यस्तो बच्चा जस्तो फिल पनि हुँदैन होइन, बच्चा छ जस्तो फिल पनि हुँदैन, कहिले दुःख दिँदा मात्र हो।
मतलब तिमीलाई भर्खर बिहे गर्ने बेला भयो जस्तो लाग्दैछ? ए, गरे हुन्छ।
कपाल चाहिँ काट्नु पर्यो आधी यति जति।
म पर्दैन हो। नि स्टिल मुखमा पनि औषधि च्यापेर बसेको छु, मेरो त औषधि च्याप्ने पनि औषधि छ। सो त्यही नै हो, म चाहिँ घर बस्दा बस्दा एकदमै धेरै उ भएको भएर एकछिन बाहिर जानु पऱ्यो भनेको थिएँ। हेलमेट पनि रहन्छ। छोरो कहाँ आऊ कहाँ ए तेरिका।
कान्छु, त्यो त चकचक गरेर आएको।
ल, देखिहाल्नुभयो विकल्प ब्याग, तर एकदमै धेरै स्याक, स्याड सिक हो भएको छ होइन।
स्याक।
एकजनाले चाहिँ विकल्प दाजु हराउनु भयो, विकल्प दाइ खोइ त भनेर पनि कमेन्ट गरिरहनु भएको रहेछ। मैले कमेन्ट हेरेको थिएँ। एकदमै धेरै मलाई चाहिँ हजुरसँग धन्यवाद, जसले मलाई एक दुई दिन नदेख्दाखेरि पनि खोज्नु हुने रहेछ। एकदमै धेरै thank you so much होइन। म चाहिँ एकदमै धेरै बिमारी पनि यस्तो एकदमै धेरै विकनेस भएको थिएँ होइन, चल्नै नसक्ने हिँड्नै नसक्ने टाइपको भएर चाहिँ कन्टिन्यू बेड रेस्ट गरे गरे भएको थिएँ। सो अहिले चाहिँ अलिक हल्का फुल्का कम्प्लिट त ठिक भयो होइन, हल्का फुल्का ठिक भएको भएर म चाहिँ एकैछिन यहाँ बाहिर सानो काम परेर बाहिर निस्किएको छु। अहिले फर्केर आउँदाखेरि चाहिँ मिठाईहरू लिएर आइदिन्छु म।